के भयो? यो देशमा राष्ट्रघातीहरू को को हो? राष्ट्रघातीहरूलाई यहाँ टुँडिखेलमा लिएर झुन्डाउनु परेन? को हो यो देशमा राष्ट्रघाती? लिपुलेख र लिम्पियाधुरा त यो देश नेपालको थियो। अब गाउँ देश बेचुवाले बेच्यो, त्यसलाई यहाँ गरगरेमा लिएर चक्कु हान्नु परेन?
अब मेरो सभापति पनि खोज्दिने बेला भइसक्यो। हेर्नुहोस्, कहिले प्रकाश मनसिंह आउँछ सभापति खोज्न, कहिले छैन। अब त्यो गगन त्यो भैँसी बेचुवा त्यो छ नि, अब युवा हो भन्छ, खालि छैन ठङ्ना ठुङ्नु यसो उठ्छ, खालि मलाई त बुढो गोरु भनेर हैरानै छ।
बडा ताजुब लाग्छ मलाई, बडा आश्चर्य लाग्छ। मैले चुनाव जितेपछि तपाईहरूलाई लालपूर्जा मात्र होइन, यस कञ्चन गाउँपालिकादेखि चन्द्रमासम्म पुग्नको लागि आकाशे पुल निर्माण गर्दैछु।
अब भन्न त नहुने हो, अब त्यही पनि भनिहालौँ न। अब वास्तवमा कुरा गर्ने हो भने बडो फटाइ गर्ने चाहिँ हाम्रो केपी ओली नै हुन् कि। तपाईँ पार्टी अध्यक्ष बन्नुहोस् भन्नुभयो, त्यो पनि माने, त्यसमा पनि म ढुक्कै छु। अहिले अन्तिममा आएर त मलाई नै अध्यादेश जारी गरेर पार्टी अध्यक्ष र यो देशबाटै बाहिर निकाल्ने अथवा यो संसारै छोड्ने स्थिति गराउन लाग्नु भएको हुनाले मैले उहाँको खैरो खन्न बाध्य भएको हो भन्ने मेरो ठाउँमा रहेको छ।
म त यति खतरनाक शिक्षक हो, यति खतरनाक शिक्षक, यहाँ अहिलेसम्म मेरो यहाँ मूल्याङ्कनै भएको छैन। मलाई त्यसकारण एकदम यहाँ घोर अपराधै भए जस्तो लागिसकेको छ। हामीले पढाएको विद्यार्थीहरूको चाहिँ यहाँ मूल्याङ्कनै नहुने। मैले चाहिँ नि त्यो आजभन्दा 100 वर्ष अगाडि त्यो नेल्सन मण्डेलालाई पढाएको थिएँ यही सन मोडलमा। खै त सबै मोडल भिजन एक्सेल बिआर मात्रै गराएँ अनि हामीले पढाएको चाहिँ मूल्याङ्कनै छैन। त्यसका अहिले
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई र विशेष गरी मलाई यहाँसम्म इन्भाइटेसन गर्नुहुने हाम्रो प्रेम राणा दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हाम्रो यस कञ्चन गाउँपालिका अथवा रुद्रपुर गाविसका हाम्रा सम्पूर्ण कलाकारहरूलाई जोडेर अथवा उहाँहरूलाई परिचालित गरेर चाहिँ नि उहाँहरूले कार्यक्रम समायोजन गर्नुभएको छ र पहिलेदेखि नै यस कार्यक्रमहरू विभिन्न क्षेत्रमा हुँदाखेरि मलाई लगायत हाम्रो यस रुद्रपुर क्षेत्रका कलाकारहरूलाई उहाँले चलायमान गराउनु हुँदै आउनुभएको छ र सम्पूर्ण यस आज सन मोडल भूपू शिक्षक विद्यार्थी तथा शिक्षकहरूको पुनर्मिलन कार्यक्रममा उपस्थिति हुनुहुने सम्पूर्ण गुरुजनहरू र आदरणीय हाम्रा दाजुहरू दिदीहरू सम्पूर्ण उपस्थित हुनुभएको छ र म पनि यस कार्यक्रममा उपस्थित हुन पाउँदा र दुई चार शब्द राख्न पाउँदा म धेरै खुसी भएको छु र मैले बोलेका कुराहरूले कसैलाई घोचपेच हुनसक्छ, त्यसमा म पहिले क्षमा माग्न चाहन्छु, किनकि म एउटा 22 वर्षको युवा हो, तगडा छु, एकदम तिखो जान्छु आवाज होइन, कसैलाई मन दुख्न सक्छ, कसैलाई टाउको दुख्न सक्छ होइन, त्यसकारण त्यसमा पहिले म क्षमा माग्न चाहन्छु र ढिला नगरिकन म सुरुवात गर्न चाहेँ है त।
आजभोलि त हेर्नुहोस् यो कोरोनाले गर्दाखेरि यो सबैले मुखमा पट्टी बाँधेर हिँड्न पर्ने अवस्था आइसकेको छ। हेर्नुहोस् न, आज लगभग यो पट्टी बाँध्न थालेको नि 2-2.5 वर्ष जति हुन लागिसक्यो। हेर्नुहोस्, अब डाक्टरको अगाडि जाँदा खालि पट्टी बाँधेर आइज, पट्टी बाँधेर आइज भन्छ। अहिले सबैको मुखमा हेर्नुहोस् त पट्टी, पट्टी छैन भने त सिधै कोरोनाले सिधै स्वाट्टै माथि लग्छ त्यसरी। त्यही भएर चाहिँ नि हामीले पट्टी बाँध्न पनि एकदम आवश्यक रहेको ठान्छु। अस्ति चाहिँ नि 3-4 दिन अगाडिदेखि त्यहाँ मोतीपुर कता हो सुकुम्बासी खुलेछ भनेर यसो गएको थियो। हेर्नुहोस्, गएको त त्यहाँ त भयङ्करै लडाइँ भएको रहेछ। हेर्नुहोस्, अब म त बुढो मान्छे अलि बाठो पनि पऱ्यो, यसो हेर्छु भनेको त साथीहरू सबै थिए। त्यसपछि त मै हो कि क्या नेतृत्व गर्ने भनेर बडाङ बुडुङ यसो जङ्गे अड्डामा झैँ सब निस्के, सशस्त्र आएका थिए, सशस्त्रलाई पनि थर्काइदिए। अनि त्यसपछि अलि अगाडि गएर मुड्की ताक्छु भन्दाखेरि यसो पछाडि हेरेको त कोही पनि छैनन् बा। त्यसपछि त 4 राउन्ड हवाई फायर ड्वाङ ड्वाङ भयो। हेर्नुहोस्, म त अब मोरम कि बाँचम, मोरम कि बाँचम भयो। हेर्नुहोस्, ठङ रङ्गै ढाले घोप्टै। अनि त्यसपछि त एकदम मुतले अत्ताएर डराएर बेसमार पिसाब फेर्दै त हेर्नुहोस् मुइयाको लुङ्गी नै भुइँचेछ। राति बिस्तारामा पो रहेछु। हेर्नुहोस्, त्यस्तो अपराध सपना देखेर मलाई त कम्ता डर लाग्यो। हेर्नुहोस्, त्यही भएर म त यस्तै यो सार्वजनिक जग्गाहरू अतिक्रमण गर्न जान पनि मन लाग्दैन र हाम्रो गाउँदेखि कतिपय गएका पनि छन्। त्यसकारण यस्ता यस्तै गलत क्रियाकलापमा सहभागी नभइदिनको लागि पनि म अहिलेका युवा पिँढीहरूलाई यो सन्देशमूलक एउटा म्यासेज लिएको छु। र अबको क्रममा अनि म ऋषि धमलाको आवाज बोल्न चाहेँ है त। पहिला यो पेन्टी खोलौँ न। हो यो कस्तो गाह्रो हो भनेदेखि हेर्नुहोस्, ओहो सुँग्दा पनि गनाउँछ।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बिचमा हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाज्यू। शेरबहादुर देउवाज्यू, तपाईँले देश बेचेर खान खोज्नु भएको हो?
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? ठक त्यसो फालु हवाई कुरा गर्ने हो। अहिले म प्रधानमन्त्री भएदेखि झन् एमसिसी पास गर्नको लागि रोकिरहेको छु, तपाईँहरूले झन् यस्तो उल्टा उल्टा सिधा कुरा गरिदिनु।
आज छ नि प्रधानमन्त्रीज्यू, सम्पूर्ण नेताहरूले भन्नुभएको छ तपाईँले देश बेचेर खान खोज्नु भएको हो भनेर। हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, तपाईँले के साँच्ची नै देश बेचेर खान खोज्नु भएको हो? अहिले जनताहरूलाई सिधै स्पष्ट रूपमा बताइदिनु, होइन भने तपाईँलाई जनताहरूले कारवाही गर्नेछन्।
खुलाप्सुबाट अब के भनौँ तपाईँहरूलाई यार, अब कस्तो तपाईँ पनि त्यसै मेरो बिपी आइछु झन् तपाईँले ठङ्ग ढलाउनुहुन्छ कि। अब टेन्सन नदिनु न भने त्यसै त यहाँ कपाल फुलेर यहाँ सेतै भइसक्यो। अब मेरो सभापति पनि खोज्दिने बेला भइसक्यो हेर्नुहोस्। कहिले प्रकाश मन सिंह आउँछ सभापति खोज्न, कहिले छैन। अब त्यो गगन त्यो भैँसी बेचुवा त्यो छ नि, अब युवा हो भन्छ खालि छैन ठाउँ ठाउँ यसो उठ्छ खालि, मलाई त बुढो गोरु भनेर हैरानै छन्। त्यही भएर यस्तो बिपी भएको बेला तपाईँले यो उल्टा सिधा प्रश्न गर्न अलिक उचित मान्दैन कि म फेरि।
मैले फेरि यहाँ के के को आवाज बोल्ने भनेर यहाँ पहिले लेखेर लिएर आएको थिएँ। अब केपी शर्मा ओलीको है त। आज केपी शर्मा ओलीज्यू चाहिँ नि यो के भन्छ अरे विद्यार्थी तथा शिक्षक पुनर्मिलनमा आउँदै गर्दा उहाँको मन्तव्य है त।
बडा ताजुब लाग्छ मलाई, बडा आश्चर्य लाग्छ। यस सन मोडल विद्यालयमा पढ्ने र पढाउने सम्पूर्ण विद्यार्थी तथा शिक्षकहरूलाई सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट अभिवादन गर्न चाहन्छु र यस विद्यालयमा पढ्ने र पढाउने सम्पूर्ण शिक्षक तथा विद्यार्थीहरू हाम्रो कम्युनिस्ट पार्टीमा लर्को लाएर आउनको लागि पनि म विनम्र अनुरोध गर्दछु। तपाईँहरूले म 4 वर्ष अथवा 3 वर्ष प्रधानमन्त्री भइरहँदा तपाईँहरूलाई थाहा नै होला मैले के के काम गरेको छु भनेर। र अब आउने चुनावमा मैले चुनाव जितेपछि तपाईँहरूलाई लाल पूर्जा मात्र होइन, यस कञ्चन गाउँपालिकादेखि चन्द्रमासम्म पुग्नको लागि आकाशे पुल निर्माण गर्दैछु। त्यसकारण तपाईँहरूले चाहिने मलाई जिताउनुहोला। लाल पूर्जा त ढुक्कै पाउनुहुन्छ, अथवा लाल पूर्जा नपाए पनि चन्द्रमासम्म जानको लागि मैले पुल निर्माण गर्दैछु। त्यसकारण तपाईँहरू रेडी अवस्थामा बस्नुहोला। हस्, धन्यवाद।
र यतिकैमा हाम्रो यसै सभामा हाम्रो प्रचण्डजी आउनुहुन्छ। अब भन्न त नहुने हो, अब त्यही पनि भनिहालौँ न। अब वास्तवमा कुरा गर्ने हो भने बडो फटाइ गर्ने चाहिँ हाम्रो केपी ओली नै हुन् के। मैले बारम्बार भनेको नै छु साथीहरूलाई, अब फटाइ नगर्नुहोस्। अब दुई तिहाईको सरकार मिलेर नै बनाइयो, अब ढाई ढाई वर्ष प्रधानमन्त्री पद खाने भनेर उहाँले नै बनेको हो। अब मैले त भनेकै होइन। अब लास्टमा आएर अन्तिममा आएर चाहिँ तपाईँ पार्टी अध्यक्ष बन्नुहोस् भन्नुभयो, त्यो पनि माने, त्यसमा पनि म ढुक्कै छु। अहिले अन्तिममा आएर त मलाई नै अध्यादेश जारी गरेर पार्टी अध्यक्ष र यो देशबाटै बाहिर निकाल्ने अथवा यो संसारै छोड्ने स्थिति गराउन लाग्नु भएको हुनाले मैले उहाँको खैरो खन्न बाध्य भएको हो भन्ने मेरो ठाउँमा रहेको छ। अब त्यसकारण हाम्रो जनताहरूले पनि सबैले बुझ्नुपर्छ। यदि बुझ्नु भएको छैन भने तपाईँहरू चाहिँ नि हाम्रो पार्टी प्रवेश कार्यक्रममा आउनुहोला र पार्टी प्रवेश गरिसकेपछि सबै बुझ्नुहुन्छ भन्ने मेरो ठाउँमा रहेको छ। हस् त, धन्यवाद। र अबको क्रममा भने म पाँडेको आवाज बोल्न चाहेँ, भद्रगोलको पाँडेको आवाज।
मेरिया बहिनी धाम्ना हाँस्छ मुला गालामा दिम्ती क्या हो? मैले पढाएको विद्यार्थी भए नमस्ते गर्ने छैन, उल्टो पुठो फर्काएर हिँड्छ। तेरीमा डान्ना। एउटा त मैले पढाएको विद्यार्थी त्यो त्रिभुवन अन्तर्राष्ट्रियमा त्यो पाइलट हो कि डाक्टर के भएको छ भन्ने सुन्थेँ। अस्ति गएको त हेर्नुहोस्, मलाई त कम्ता डर लाग्यो। हेर्नुहोस्, त्यत्रो 77 हो कि 78 वर्षको बुढाले प्लेन उडाएको रहेछ, म भन्दा पनि बुढो। यति दुःख लाग्यो मलाई, यति दुःख लाग्यो, धन्न त्यो बुढाले बचाएर मलाई। हेर्नुहोस्, ओहो, म त त्यो दिन त दिउँसै सपना देखेर हेर्नुहोस् जहाजै धन्नै गण्डकीमा खसालेको नि।
तर त्यो बुढालाई चाहिँ मान्नै पर्छ, यो शेर्पा के थरका थिए, तर उहाँलाई मान्नै पर्छ है त। ल
र यतिकैमा म जिग्रीको आवाज बोल्न चाहेँ।
कक्रोच पहिला पनि एउटा यो पाँडे भन्ने सुड्डुले यस्तै ल्याङ गरेको थियो, त्यसको पनि घाँटीमा दुईचोटि चक्कु हानिदिएको ठप्पै भइदियो। अहिले युवा सङ्घको अध्यक्ष भएको छु म गाउँमा, अहिले त मलाई कसैले छुन सक्दैन क्या भने, कसैले छोस् न मात्र, पुलिस प्रशासन सब हाम्रो हातमा थिए, सबै काङ्ग्रेसले लगेर हैरान पारिदिएन। अब त केही छैन, खुट्टामा चप्पल लगाएर हिँडेको छु, हेर्नुहोस् न बा।
खासमा चाहिँ नि अब हाम्रो देशमा जन्मिसकेपछि एक कक्षादेखि डिग्री अनि त्यसपछि स्नातक 12 जति पढे पनि हेर्नुहोस् जिन्दगी भन्ने चिज बुझ्न एकदम गाह्रो छ। तर हामीले हरियो एउटा पासपोर्ट समातेपछि सबै चिज बुझिन्छ। हेर्नुहोस् कम त दुःख लाग्छ। म त प्लेन चढेर फेरि आधा बाटोबाट फर्केको मान्छे हो। हेर्नुहोस् आँसु आएर घर छोड्ने बित्तिकै ओहो बाटोमा जाँदा नि बुढियाको सम्झना आउँछ। अनि त्यसपछि प्लेन छोडेपछि त भर र आँसु खसेर हेर्नुहोस्। अनि त्यसपछि त्यो पाइलटलाई भनेर एकछिन रोक त भनेर स्वात्तै झरेको, धन्न झोलामा प्यारासुट हालिदिनु रहेछ र सिधै कञ्चनपुर आइपुगेँ। त्यसका भए चाहिँ त्यही भएर चाहिँ अनि हामीले नेपालमा जन्मिसकेपछि अब हेर्नुहोस् नि, म त के भनेदेखि यो कञ्चन गाउँपालिकाको गल्ली गल्ली पिच नहुँदासम्म जुत्तै लगाउन लजा हेर्नुहोस् नि। त्यही भएर चप्पल लगाएर आएको हेर्नुहोस् म। अब जुत्ता लगाएर हिँड्यो भने बाटोदेखि घरदेखि बाटोदेखि अनि यहाँ कार्यक्रममा आइपुग्दासम्म त्यो जुत्ता त हेर्नुहोस् कालो जुत्ता नि सेतै हुन्छ। अनि त्यसपछि माथिबाट ग्राबिल गरेको त्यो हिलो सिलो धसेर हेर्नुहोस्। त्यसकारण मैले यो कञ्चन गाउँपालिकाको गल्ली गल्ली पिच नहुँदासम्म जुत्ता नलगाउने निर्णय गरेको छु है त। र अबको क्रममा भने म एउटा सानो गीत गीताउन चाहेँ है त। यो गीत कस्तो छ भनेदेखि हेर्नुहोस्, यो एकदम घटनामा छ। मेरो गर्लफ्रेन्ड चाहिँ नि हेर्नुहोस्, मैले अति नै मन पराएको गर्लफ्रेन्ड, म 2 वर्ष कोरिया बसेर आएको थिएँ। गर्लफ्रेन्ड त अर्कैसँग सुइँकेछ त्यो भए। अनि त्यो गर्लफ्रेन्डको बुढा चाहिँ नि यस्तो जडिया आएछ, दारू खाएर सधैँ कुटे कुटे गर्ने। त्यही भएर मैले उहाँको लागि एउटा गीत लेखेको थिएँ है त। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म भन्ने गीतलाई है त। अब यस्तै मोडिफाई गरेको छु। बल गरेर त्यो मन यता मोड भन्दिन म, मेरो लागि तिम्रो पहिलाई छोड भन्दिन म, तर रक्सी खाएर सधैँ तिमीलाई कुटिरहन्छ भने उसैसँग टाँसिएर बस भन्दिन म। गीत फेरि यस्तो हेर्नुहोस् खराक्कै आइहाल्छ क्या। अब म कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम छेउतिर आइपुगेको छु। हाम्रो देशमा अहिले मधेसी हाम्रो राजपाको एउटा राजेन्द्र महत्त समथिङ के इम्पोर्टेन्ट अरे, राजेन्द्र महत्त नै हो। उहाँ एकदम अहिले यो देशमा चर्किएर बोल्दै हुनुहुन्छ। उहाँको चाहिँ नि म क्यारिकेचर गर्न चाहेँ त
अब के भयो? यो देशमा राष्ट्रघातीहरू को को हो? राष्ट्रघातीहरूलाई यहाँ टुँडी खेलमा लिएर झुन्डाउनु परेन? को हो यो देशमा राष्ट्रघाती? लिपुलेख र लिम्पियाधुरा त यो देश नेपालको थियो। अब गाउँ देश बेचुवाले बेच्यो, त्यसलाई यहाँ गरगरेमा लिएर चक्कु हान्नु परेन? कौन देश बेचुवा हो? राष्ट्रघातीहरू, यस्ता राष्ट्रघातीहरूलाई त हामीले चक्कु हानेर आन्द्रा फोडी निकाल्नुपर्छ।
भन्दै हुनुहुन्थ्यो। अब एउटा लाउरेको स्वरमा एउटा ऱ्याप हान्न चाहे है त, हल्का ऱ्यापतिर पनि जानु। हे नेताहरू, हे नेताहरू, तिमीहरूले गर्न सक्दैनौ जनता र सरी एकछिन यहाँ हल्का मिस्टेक भयो क्या, पसिना आएर हेर्नुहोस् यो बोल्दाखेरि नै पसिनाले भित्रै भित्रै लाग्छ क्या आवाज। हे नेताहरू, तिमीहरूले गर्न सक्दैनौ जनताहरूको इच्छा र आकाङ्क्षाहरू पुरा। हे नेताहरू, तिमीहरूले गर्न सक्दैनौ जनताहरूको इच्छा र आकाङ्क्षाहरू पुरा, कुरा मात्र गर्छौ ठुला। यस्ता नेताहरूलाई त हरैया बजारमा राखेर लगाइदिनु पर्छ साली र चुरा चुरा। यति मात्र धेरै वाह वाह भन्नु पर्दैन। आया खड्काजी हाम्रै टिचर हो नि त उहाँ पनि, खड्काजी भन्नुभयो त ल।
बल्छीजी, दसैँको दिन ससुराल गएको हेर्नुहोस्, ससुरा बाले मलाई एक बाल्टिन घिउ लिएर राखिदिएको रहेछ हेर्नुहोस्। अनि त्यसपछि तताएर मैले मजाले भातसँग गम गम खाएँ। अनि त्यसपछि घर आउँदा त हेर्नुहोस् बाइकमा त पुठो चोरो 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 पोलिरह्यो, पेट पनि एकदम पोलो। यसो झाडीमा गएर दिशा गरेँ। अनि त्यसपछि यसो कुरा बुझ्दा त त्यो घिउ नभएर डाल्डा पो रहेछ हेर्नुहोस्, डाल्डा पो रहेछ। त्यस्तो डाल्डा खान दिने मेरो ससुराबालाई मैले पछाडिदेखि लात्ताले हानेर भिरबाट खसालिदिनु जस्तो रिस उठ्यो। दिशा गर्दा पनि डाल्डै निस्कियो नि उहाँ। यति त मलाई रिस उठेन र यति त मलाई त म त नजिक भए त हेर्नुहोस् एक लात्ती हानेर कञ्चन खडा पुऱ्याइदिनु जस्तो रिस उठिरहेको थियो। आजभोलि त हेर्नुहोस् यो कोरोना भाइरस आएदेखि त मेरो अप्सरा पनि कति नराम्री भएकी छन् हेर्नुहोस्। बाटोमा हिँड्दा पनि ओहो यति त लाज लाग्दैन र आफ्नो श्रीमतीसँग हिँड्दा नि यति त लाज लाग्दैन र उसै त उहाँ गर्मीले बुङ बुङ गनाकी हेर्नुहोस्, नजिक आउँदा पनि दुई थप्पड हानेर चस्मै खसालिदिनु जस्तो रिस उठिरहेको छ।
अरू कसैको आवाज हजुरहरूबाट भन्नुहोस् है, कसको आवाज सुन्न चाहनुहुन्छ? हजुर मोटु पत्लु। टाइम पनि धेरै छैन, म एकदम शोकको घडीमा छु। मेरो हजुर आमा सन्तकुमारी राजकोटी अथवा तपाईँहरूले 18 बाजे भनेर चिन्नुहुन्छ होला, उहाँको श्रीमती बित्नु भएको कारणले म एकदम दुःखद घडीमा छु। र हाम्रो प्रेम राणा सरले चाहिँ नि 20 गते मलाई फोन गरेर यस कार्यक्रमको बारेमा सूचना दिएको हुनाले म जिम्मा लिएपछि पुरा गर्नुपर्छ भन्ने किसिमले चाहिँ नि शोकमा हुँदा हुँदा पनि यस कार्यक्रममा आएर यहाँ तपाईँहरू समक्ष मनोरञ्जन गर्न पाउँदा धेरै खुसी छु। र अब म केही समयपछि यहाँबाट बिदाबादी हुनेछु। र अब एउटा गीत रहेको छ, एउटा तपाईँहरूको लागि गजल भनौँ या सायरी भनौँ, सायरी रहेको छ र त्यो सायरी सुनाउने बित्तिकै म यहाँबाट बिदा हुनेछु। र अरू अरू कार्यक्रममा पनि म उपस्थिति हुने भएकाले अरू अरू समयमा पनि हाँसौँला, खुसी रहौँला, तर अहिले नै चाहिँ मलाई एकदम ढिलो भएको छ। त्यसकारण म एउटा सायरी यहाँ हान्नेछु, त्यसपछि तपाईँहरूबाट बिदा हुनेछु। खड्काजीकै आवाजमा हानौँ कि क्या होइन? खै त आवाजै निस्किन्न, युवाहरू होइन र सबै। कसको खड्काजीको आवाजमा हानौँ सायरी?
हो त्यसका बाजे हो नि, अनि त्यसका बाजे। दसैँको लागि हरैया बजारमा कपडा किन्न जाँदा राम्री राम्री तरुनीहरूलाई भेटाएछु। दसैँको लागि कपडा किन्न जाँदा हरैया बजारमा राम्री राम्री केटीहरूलाई भेटाएछु। एउटीलाई छोपेर गालामा च्वाप्प मोही खायो भनेको त घरको काली कुकुरलाई पो टङ्किस खाएछु त्यसका बाजे।
र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु र फेरि फेरि पनि अरू कार्यक्रममा भेटौँला। हस्त धन्यवाद, जय नेपाल।
Thank you हास्य कलाकार मिलन